अनि के तपाईँहरू चिन्तामा हुनुहुन्छ होला नि, पोतो निस्क्यो अनुहारमा, ए पोतो छ भनेर कति विरक्त लाग्दो होला नि ऐना हेर्दाखेरि लागिहाल्छ नि। अरूको के भन्नु, हामी नेपाली भनौँ न, प्रायः विदेशीहरूको अनुहारमा पोतो हुँदैन। म अस्ति कतार पुगेर आएको होइन, अरू त यताउति विदेशी त कोही छैनन्, त्यही विदेश कतारमा जाँदा देखेको, एयरपोर्ट हुँदै जाँदा जाँदै कता कता होइन, पोखरा जाँदा टुरिस्टहरूको हेर्छु कस्तो कल कल झरझर छ, उमेर सोध्यो भने 55 भन्छन्, हेर्नु न 60 भन्छन्। हाम्रो हेर्नु त उमेर नपुगे के हो त यस्तो भन्दाखेरि यहाँको खानपिन यसो उसो के, यो हाम्रो यो हात र थुतुनोले नि बिगारेको हाम्रो अनुहार। अनि चिन्ता नगर्नु न, चिन्ता नगर्नु, पोतो सबैको छ। हामी महिला क्या विशेष गरेर त हामी बच्चा पाएका, छोराछोरी जन्माएका, कुरो बुझ्नु भएन, छोराछोरी जन्माएका हामी महिला दिदीबहिनी तपाईँ हामी जस्तो। यो त हाम्रो राष्ट्रिय परिचय पत्र जस्तै हो क्या, बुझ्नु भएन? यो त राष्ट्रिय गहना हो हाम्रो पोतो, यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। पोतो भएन भने त राम आँखा लगाइहाल्छन् नि। अनि कति राम्रो भन्छन्, कति राम्रो भन्छन्, थोरैको राम्रो छ, धेरैको त पोतै छ त। पोतो यहाँ निस्किने पोतो कसो कसो मेरो चाहिँ छैन, कता न कता छ अलिकति। अहिले घामको दौडान, यो घामले चाहिँ अलिक बढी दिँदो रहेछ, कालो कालो भएर पोतो भएको होला नि। यो विज्ञ त होइन कि, त्यही पनि क्या चिन्ता नलिनु न, सबैको छ, घरै पछि छ, घरै पछि स्कुल जा स्कुलै पछि पोतो, जति क्रिम लाए झन् त्यो पोतो त टल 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 भएर आउँछ चम्केर, कुरा बुझ्नुभयो नि। अनि त्यही भएर चाहिँ एकदमै आफ्नो खानपिनमा चाहिँ अलिकति बढी ध्यान दियो भने चाहिँ नि त्यो पोतो भन्ने चिज चाहिँ माइनस हुँदै जाँदो रहेछ भनेर मैले चाहिँ अनुभव गरेको छु है। म त बिहान बिहानै यसको 2 गिलास बेसार पानी खान्छु कहिलेदेखि क्या, त्यही भएर त्यत्रो उत्पात बढ्न नपाएको होला। अलिकति मिहिनेत पनि गर्नु पऱ्यो नि त, त्यसै पिपी सोधेर दुनियाँभरका दल्ने त होइन नि त, खर्च हेर्नु त एउटा पोतोको क्रिम किन्ने पैसा कति छ अहिले मार्केटमा, हेर्नु त कति कति बताउँछन्। म त सेन्टिप्लान्ट, म त बिहोस माइग्रेन हान्छ, त्यसले त अनि 1 किलो दुध किन्नु न, त्यसबाट घिउ पनि आउँछ, दही पनि आउँछ, मोही पनि आउँछ, पिउने सर पिउने, भुँडी सफा गर्ने होइन, पानी पिउने, फलफुल खाउँ, फाउन्डेसनले के कति महँगो फाउन्डेसन हेर्नु न, सोध्दै म त झन्डै मरिनँ। स्याउ सुन्तला ल्याउँ खाउँ, फलफुल ल्याउँ, भुँडी सफा, जहाँसम्म त ठिक हुन्छ नि त। ल त्यति भन्न आएको ल, त्यही पनि चिन्ता नगर्नु न, त्यति गरेर नि आयो भने आउन दिनु न, के सेरा बोक्नु परेको छैन, भारी छैन, यसको ट्याक्स तिर्नु पर्दैन पोतोको। ल चिन्ता नगर्नु, दिदीबहिनीहरूको धेरै चिन्ता भनेको पोतोमा छ, तपाईँहरू चिन्ता नगर्नु, तपाईँ पनि उस्तै म पनि उस्तै, सबै उस्तै। धेरै राम्रो बनाएर टल्काएर हिँड्नु हुँदैन, दुनियाँले आँखा लाउँछन्। ल ल त्यति भन्न आएको ल, भाँडामा नतार भयो, म उठेँ अब, खाजा पनि पुर्याउनु पर्छ, बसेर गफ लाएर मात्रै भएको छैन, कुरा काटेर मात्रै होइन, धेरै कुरा काट्नु पनि हुँदैन हौ, डाक्टरले त्यो उयो हुन्छ भन्नुभएको छ, असर गर्छ भन्नुभएको छ दिमागलाई। ल ल गएँ।